नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। इस्लाम धर्मावलम्बीहरू यति बेला मक्का मदिना धाइरहेका छन्। साउदी अरेबिया स्थित मक्का मदिनाको दर्शन गर्नु मुसलमान समुदायका लागि पुण्य कमाउनु हो। तर आज हामी नेपालको राजनीतिक मक्का मदिना यानि कि दिल्लीका बारेमा चर्चा गर्दैछौँ। कोही प्रधानमन्त्री हुन नपाउँदै भारत जान किन हतारिन्छ? यो प्रश्न हरेक नेपालीको मनमा गडेको छ। कम्तीमा देशका यावत समस्यामा खोतलिने र देशभित्रै निकास निकाल्ने राजनीतिक संस्कार स्थापित होस् भन्ने चाहना हो, तर हुन सकिरहेको छैन। भारतसँग टक्कर लिएका भनिएका तत्कालीन प्रधानमन्त्री ओलीले भारत भ्रमण गरेपछि चीनसँग इन्धन सम्झौता नगरेको प्रसंग राजनीतिमा ताजै छ। प्रचण्डले के छोड्ने हुन् र के दिने हुन् भन्ने संशय व्याप्त छ। यो हेर्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भदौ 30 गते भारत भ्रमणमा जान लागेको सन्दर्भ पारेर नेकपा एमाले प्रधानमन्त्री समक्ष ध्यानाकर्षण पत्र बुझाएको छ। 6 बुँदे ध्यानाकर्षण पत्रमा 13वटा माग समेत राखिएको छ। दुईजना पूर्व प्रधानमन्त्री तथा पूर्व पार्टी प्रमुख माधव कुमार नेपाल र झलनाथ खनाललाई साथी लिएर अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली ध्यानाकर्षण पत्र बुझाउन गएका थिए। केही तलमाथि भए सिंगो एमाले एक ढिक्का भएर प्रतिवाद गर्ने सन्देश दिन खोजिएको बताइन्छ। एमाले बुझाएको ध्यानाकर्षण पत्रमा भारतसँग नयाँ सम्झौता नगर्न तथा चीनसँग एमाले नेतृत्वको सरकारको पालामा भएका सम्झौता तलमाथि नहुने गरी अघि बढ्न सुझाइएको छ। एमाले बुझाएको ध्यानाकर्षण पत्रको एउटा सन्दर्भ यस्तो छ। नेपालले इन्धन आपूर्तिका लागि भारतमा मात्र निर्भर रहनुपर्ने शर्त मान्ने गरी शर्तबन्दी गरेर पाइपलाइन बिछ्याउने कार्य नगरियोस्। नेपाल भारत सीमा क्षेत्रमा इन्धन आपूर्तिका लागि पाइपलाइन बिछ्याउँदा नेपालले अन्य देशबाट समेत इन्धन आयात गर्न सक्ने प्रावधान खुला राखियोस्। प्रधानमन्त्री प्रचण्डले एमालेका नेताहरूलाई कुनै किसिमको आशंका नगर्न आग्रह गरेको उनका स्वकीय सचिव रमेश मल्लले जनाएका छन्। राष्ट्रहित विपरीतका कुनै पनि गतिविधि नहुने भन्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रियताको पक्षमा एक रहन एमालेसँग आग्रह गरेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले पटक पटक स्पष्टीकरण दिए पनि उनलाई संशययुक्त सुझाव प्राप्त भइरहेको छ। उनकै पार्टीका वरिष्ठ नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कुनै सन्धि सम्झौता नगर्न सार्वजनिक रूपमै आग्रह गरेका छन्। शनिबार काठमाडौँमा प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा प्रधानमन्त्रीकै प्रमुख आतिथ्यमा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। सो कार्यक्रममा बोल्दै श्रेष्ठले प्रधानमन्त्रीको भ्रमणमा आशंका व्याप्त रहेको टिप्पणी गरे।
नेपाली जनतामा हरेक प्रधानमन्त्रीको भारत भ्रमण हुन लाग्दाखेरि यो चिन्ता हुने गर्छ, कहीँ कुनै विवादित सन्धि सम्झौता पो भइदिने हो कि होइन, राष्ट्रको हित कुण्ठित हुने कुनै प्रकारको राष्ट्रिय हित विपरीत सन्धि सम्झौता पो भइदिने हो कि भनेर पहिलो कुरा स्पष्ट हुन जरुरी छ। यस पटक राष्ट्रको हित विरुद्ध, नेपालको राष्ट्रिय सार्वभौमिकता र हित विरुद्ध कुनै सन्धि सम्झौता गरिने छैन, कुनै विवादास्पद सन्धि सम्झौता गरिने छैन।
उनले प्रधानमन्त्रीबाट राष्ट्रहित विपरीतका कुनै सहमति हुने छैन भन्ने प्रतिबद्धता अपनाउनु पर्नेमा जोड दिए। सँगै बिना शर्त भारतले नेपालको संविधानलाई स्वागत गरेको संयुक्त वक्तव्य आए मात्र प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको अर्थ लाग्ने उद्घोष गरे।
के हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणसँगै भारतले नेपालको संविधानलाई हामी स्वागत गर्छौँ भन्ने स्टेटमेन्टसम्म आइपुग्न सक्ला? त्यो भयो भने नेपाल र भारतको बीचको पछिल्लो चिसिएको सम्बन्ध ठिक ठाउँमा आएछ, सामान्यकरण भएछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो ठाउँमा ल्याउन सक्यो भने बेस, त्यसको निम्ति पहल प्रयत्न होस् कि भारतले नेपालको संविधानलाई बिना कन्डिसन स्वागत गर्ने स्टेटमेन्ट आउन सकोस्, यसको निम्ति प्रयत्न होस्।
खास गरी पूर्ववर्ती सरकारले चीनसँग गरेका सम्झौता तोहाउने गरी कुनै सम्झौता हुने त होइन भन्ने आशंका व्याप्त छ। पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिइन्, भारतले बाध्य पार्न खोजे दलहरूको सहमति बिना म केही गर्दिन भनेर फर्किनुहोला।
आफ्नो कन्ट्रीको, आफ्नो जनताको, नेपालीहरूको भावनालाई कुल्चिएर, राष्ट्रियताको भावनालाई बिर्सिएर हामीले कुनै पनि सम्झौता गर्नु हुँदैन प्रधानमन्त्रीज्यू, र हामी त्यो गर्दा पनि गर्दैनौँ, कुनै हालतले पनि हामी मान्दैनौँ, त्यो सम्झौता हुन सक्दैन। हरेक सम्झौता गर्दाखेरि, हरेक काम गर्दाखेरि भारतसित मात्रै होइन, कुनै पनि मुलुकसित फर्स्ट आफ्नो राष्ट्रियता, आफ्नो मुलुकप्रति हामी जिम्मेवार हुनैपर्छ। हामीलाई आज यत्रो नेपाली जनताले आज प्रधानमन्त्री बनाएको हो तपाईँलाई। आज तपाईँ नेपाली जनताको प्रधानमन्त्री प्रतिनिधित्व गरिकन तपाईँ भारत जाँदै हुनुहुन्छ। तपाईँले जनताको ख्याल राख्नै पर्छ र तपाईँले चाहिँ जति पनि सम्झौताहरू हुन्छन्, सम्झौताहरू भए तपाईँलाई अप्ठ्यारा परे भने तपाईँले भन्न सक्नुहुन्छ कि मैले सबै दलसित सोध्नुपर्छ, सबै दलसित सल्लाह गरेर मात्रै मैले गर्न सक्छु।
ओली नेतृत्वको सरकार विस्थापित गरी प्रचण्ड नेतृत्वको सरकार बनाउन भारतले भूमिका निर्वाह गरेको पृष्ठभूमिका बीच उनी भारत जाँदै गरेको कोइरालाको संकेत थियो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका सम्बन्धमा केही दिन यता विभिन्न पक्षसँग छलफल गरिरहेका छन्। उनले शनिबार भने पनि पहिले धेरै बोलेर बिग्रियो, यसपटक धेरै सुनेर परिणाम ल्याउनेछु।
मैले आज यहाँ धेरै बोल्नु छैन। मेरो अघिल्लो पटकको प्रधानमन्त्री काल अलि धेरै बोलेर बिग्रियो भन्ने मलाई अनुभव भएको छ। त्यसकारण यो पटक मैले धेरै बोले भने नेपाल भारत सम्बन्धलाई एउटा नयाँ ठाउँमा लैजाने सम्भावना चाहिँ पैदा भएको छ, त्यो पनि बिग्रेला कि भन्ने डर छ। त्यसकारण मैले यो पटक अलि गम्भीरताको साथ नै लगातार नेपाल भारत सम्बन्धका र अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूका कुरा गम्भीरतापूर्वक सुनेको छु। मैले पटक पटक सिंहदरबारमा यो पटक मैले कार्यक्रमहरूको आयोजना गरेको छु, कहिले विज्ञहरूको, कहिले बुद्धिजीवीहरूको, कहिले व्यवसायीहरूको र अब म राजनीतिक दलहरूको पनि छिटै कार्यक्रम राख्दैछु। र मैले सबैका कुरा सुन्ने, विभिन्न कोणबाट, विभिन्न पक्ष विपक्षहरूबाट सुझावहरू लिने कुरालाई विशेष प्राथमिकता दिएको छु। त्यसकारण नेपाली जनताको आधारभूत हित र नेपाल राष्ट्रको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताका विपक्षमा कुनै पनि कुरा हुने छैनन्, यति विश्वास म दिलाउन सक्दछु।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा चीनका राष्ट्रपतिको भ्रमण स्थगित भएको खबर बाहिरियो। औपचारिक रूपमा निर्धारण भई नसके पनि चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने अपेक्षा गरिएको थियो। सो भ्रमणले नेपाल र चीनका बीचमा अझ धेरै साझेदारी हुने र भारतप्रतिको निर्भरता कम गर्ने विश्वास लिएको थियो। राष्ट्रपति सीको भ्रमण अनिश्चयमा परेको सन्दर्भमा भारत वेष्टित नेपालको नियति फेरि पनि दोहोरिने हो कि भन्ने चिन्ता छाएको छ। यो चिन्ता दूर गर्न प्रधानमन्त्री कति सफल हुन्छन्, धेरैले चासोपूर्वक निहालिरहेका छन्।
ओलीले प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्, पाइपलाइन बिछ्याउने सम्झौता गर्दा अरू देशबाट इन्धन आयात गर्ने बाटो बन्द नगर्नुहोला। प्रश्न ओलीतिरै सोधिन्छ, चीनसँग उति बेलै इन्धन सम्झौता किन गरिएन? प्रचण्डलाई ओलीले मात्रै होइन, उनकै दलका वरिष्ठ नेताले समेत घुमाएरै किन नहोस् सार्वजनिक रूपमै कटाक्ष गरिरहेका छन्। देशको नायक हुनुपर्ने प्रधानमन्त्री पदमा आसीन व्यक्तिले म राष्ट्रहित विपरीत केही गर्दिन भनेर गीता छुनुपर्ने स्थिति कसरी आइलाग्यो? प्रश्न विचारणीय छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र सम्भावित अवसर तथा जोखिममा केन्द्रित छौँ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भारतको औपचारिक भ्रमण गर्दा बिपा सम्झौता गरे। त्यसपछि त्यहाँका व्यापारीलाई सम्बोधन गर्दै भने, मैले राजनैतिक जुवा खेले। देश फर्केपछि उनी सबैभन्दा बढी आफ्नै पार्टीभित्रबाट आलोचित भए। अहिले प्रचण्ड भन्दैछन्, जोखिम मोल्ने अवसर दिनुहोस्। उनकै पार्टीका नेता भन्दैछन्, जोखिम हुने गरी केही नगर्नुहोस्। दृश्य गजबको छ, यो हेर्नुहोस्।
भारतले नेपालमा 3 पटक प्रत्यक्ष र अनेक पटक अप्रत्यक्ष रूपमा नाकाबन्दी लगाएको इतिहास छ।
नेपालका खोला नाला र प्राकृतिक सम्पदामाथि खुलेयाम दोहन गर्ने नीति लिएको जानकारहरूको भनाइ छ। शासकलाई झुक्याउने नसके हुत्याउने भारतीय प्रवृत्तिसँग नेपालको राजनीति अभ्यस्त भइसकेको छ। यही प्रवृत्तिलाई नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले चार बुँदामा व्यक्त गरेका छन्। 1. भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दछ र सूक्ष्म व्यवस्थापन गर्न खोज्छ। 2. 1950 लगायतका असमान सन्धि सम्झौता र परम्परागत बन्धनमा नेपाललाई भारतले बाध्य आएको छ। 3. कालापानी र सुस्ता लगायतका ठाउँमा नेपालको भूमि मिचिरहेको छ र यो क्रम अन्यत्र पनि क्रमशः बढ्दो छ। 4. भारतले नेपालको जल सम्पदा आफ्नो पकडमा पार्न चाहन्छ र सोका लागि आफू अनुकूलको सम्झौता गर्न बाध्य पार्दछ।
कालापानीका समस्या बाँकी रहेसम्म, सुस्ताका समस्या बाँकी रहेसम्म जस्तो सुकै ठुल्ठुला कुराकानी गरे पनि, ठुल्ठुला मित्रताका कुरा गरे पनि हाम्रो सम्बन्ध सहज र सामान्य बन्न सक्दैन। त्यसकारणले कालापानीको समस्या, सुस्ताको समस्या जस्ता समस्याहरू हल हुनुपर्छ र नेपाल र भारतको सीमालाई नियमित र नियन्त्रण गरिनुपर्छ।
नेपाल र भारतका बीचमा खुला सिमाना छ। नेपालका नदीहरू भारततर्फ बग्ने गर्दछन्। नेपाल तीनतिरबाट भारतसँग घेरिएको छ। नेपाल र भारतको सभ्यता र संस्कृति मूलभूत रूपमा मिल्दछ। यी र यस्तै कारणले गर्दा नेपाल र भारतको सम्बन्ध अरू देशको भन्दा विशिष्ट पनि छ, सँगै पीडादायी पनि। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार नेपाल र भारतका बीचमा ससाना कारणले पनि ठूलठूला तरङ्ग ल्याउने गरेको छ। यसका लागि सीमा व्यवस्थापन अपरिहार्य छ।
नेपाल र भारतको सम्बन्धको ग्राफ कन्स्ट्यान्ट अपवर्ड ट्रेन्डमा जानुपर्छ जहिले पनि। यो ग्राफले बम्पिङ गर्नु हुँदैन, ओभरसुटिङ पनि गर्नु हुँदैन। त्यसकारणले कसरी त यो अपवर्ड ट्रेन्डमा कन्स्ट्यान्ट राख्ने? मेरो मोटो दिमागले के भन्छ भने दुवै देश समानताको हैसियतमा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा दुवै देश समान हुन् भन्ने कुरो दुवै देशले महसुस गर्नु पर्यो। नेपालले मात्रै होइन, भारतले पनि दुवै देश सार्वभौमता सम्पन्न हुन् भन्ने कुरो, प्राकृतिक स्रोत साधनको सदुपयोग दुवैलाई फाइदा हुने गरेर गर्नु पर्यो र दुवै देश एक अर्काप्रति समझदारीपूर्ण रहनु पर्यो, संयमपूर्ण रहनु पर्यो, सहिष्णुता पनि दिनु पर्यो। कसैले प्याट्ट भन्यो भने जवाफ दिइहाल्ने होइन।
प्रधानमन्त्री प्रचण्डलाई के गर्ने र के नगर्ने भन्ने सुझाव धेरैतिरबाट आइरहेको छ। संविधान निर्माणको अन्तिम घडीमा भारतीय हस्तक्षेपको प्रतिरोध भएको सन्दर्भ ताजै छ। भारतीय नाकाबन्दी र हस्तक्षेपका कारण पछिल्लो समय नेपालमा भारत विरोधी मनोविज्ञान हाबी भएको छ। उनी भारत भ्रमणमा जाँदै गर्दा उनले आफू भारत विरोधी नरहेको सन्देश प्रवाह गर्न कोसिस गरिरहेका छन्। मोदी र आफ्नो केमिस्ट्री मिलेको, आफू भारत विरोधी नरहेको तथा नयाँ परिवेशमा नयाँ खालको सम्बन्धको आवश्यकता रहेको भनी प्रधानमन्त्री प्रचण्डले भारतीय सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ता नेपालमा मसलेदार समाचार बनेको छ। यस्तो अवस्थामा स्वदेशमा प्रधानमन्त्री प्रचण्डप्रति निगरानीपूर्ण नजरले हेरिएको छ। यद्यपि उनले विवादमा नपर्ने गरी भ्रमण गर्ने र नेपाल भारत सम्बन्धलाई ऐतिहासिक मोड दिन पहल गर्ने बताइरहेका छन्।
भारतले यो पटक अझ विशेष रूपमा नेपालको हितमा नेपालीहरूले भोगिरहेको चाहे भूकम्पबाट भएको क्षति र पीडा होस् या नाकाबन्दीको स्थितिबाट बेहोरेको पीडा होस्, त्यसलाई भारतले अहिले खुला हृदयले त्यसकोबाट शिक्षा लिँदै एउटा निकै सकारात्मक र उत्साहवर्धक ढङ्गले सम्बन्धलाई नयाँ आयाम दिने विश्वासको साथ म जाँदैछु। यो पटक दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा म भारत जाँदै गर्दा मैले के महसुस गरेर के विचार गरेर जाँदैछु भने यो पटक नेपाल भारत सम्बन्धमा एउटा नयाँ आयाम थप्ने, विश्वासको नयाँ आधार खडा गर्ने, पारस्परिक हितका क्षेत्रमा नयाँ समझदारी कायम गर्ने सम्भावना पैदा भएको छ।
प्रधानमन्त्री प्रचण्डलाई उनकै पार्टीभित्रबाट पनि विवादमा नआउने गरी भ्रमण गर्न सुझाव दिइएको छ। कुरा मात्रै गरेर केही नहुने भन्दै पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नयाँ सम्झौता नगर्न तथा विगतका असमान सन्धि सम्झौता परिमार्जनका लागि पहल गर्न सुझाव दिएका छन्।
कि दुईटा देशको सम्बन्ध पारस्परिक समानता र सम्मानमा आधारित हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यस आधारमा हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले इपिजी अथवा एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्तिहरूको समूह जो बनाएका छौँ, त्यसले सारा सन्धि सम्झौता र द्विपक्षीय सम्बन्धका सबै आयामहरूको छलफल गर्ने र सरकारहरूलाई सुझाव सिफारिस पेश गर्ने जो भनिएको छ, त्यसको कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त होस् र त्यसको समेत सुझावको आधारमा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन दुईटा देशले ठोस नयाँ निर्णयहरू गर्न सक्ने स्थिति बनोस्।
नेपालमा प्रधानमन्त्री भए लगत्तै भारत दर्शन गर्न जानु परम्परा नै भइसकेको छ। निर्वाचित हुन नपाउँदै भारत भ्रमणको तयारी थालिने परम्परा प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा तोड्न खोजेका थिए, तर उनलाई राजनीतिक भ्रमण भारतबाटै हुनेछ भन्ने सम्मको अभिव्यक्ति दिन बाध्य पार्ने गरी उति बेला दबाव परेको थियो। यसपटक उनी दायाँ बायाँ कतै नहेरी सोझै भारत प्रस्थान गर्दैछन्। भारतकै सहयोगमा प्रधानमन्त्री भएको वाद समेत लागेका बेला उनलाई अनेक थरी औँला सोझाइएको छ। उनी आफै उपस्थित भएको कार्यक्रममा उनका निकटवर्तीले नै सार्वजनिक रूपमा आशंका व्यक्त गरेपछि प्रचण्डको मन कुडिएको छ। उनले आफूलाई देशको नेतृत्व हुनुका नाताले जोखिम मोल्ने र नेतृत्व लिने अवसर दिइनुपर्ने बताएका छन्। सँगै केही पनि नगर्ने गरी भारत जानुको के अर्थ भन्दै प्रतिप्रश्न गर्दछन्।
लिडर भनेको लिड गर्ने हो, लकिरको फकिर हुने चाहिँ होइन। लिडरले लिड गर्दा रिस्क लिन्छ, रिस्क लिने छुट चाहिँ दिन पनि पर्ने हुन्छ। तपाईँ रिस्क लिने छुट दिनुहुन्न भने तपाईँले नेता बनाउनै सक्नुहुन्न। यदि लिडरले रिस्क नलिने हो भने म भन्छु, मैले मेरै कुरा भन्ने हो भने जनयुद्ध हुँदैन थियो नेपालमा। लिडरले रिस्क नलिएको भए शान्ति प्रक्रिया हुँदैन थियो नेपालमा। लिडरले रिस्क नलिएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति छिटो हुँदैन थियो नेपालमा। लिडरले रिस्क नलिएको भए संविधान हुँदैन थियो। तपाईँ हामीलाई लागेको छ अरू कसैले संविधान बनाउन लिडरसिप लिएको हो? मलाई लाग्छ तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ, लिडरले लिड गरेपछि संविधान घोषणा भएको हो। अहिले फेरि एकचोटि लिडर, मधेस, थारू, जनजाति, पहाड सबैलाई एकताबद्ध बनाउने गरी लिड लिन खोजेको छ। मलाई तपाईँहरूको सहयोग चाहिएको छ। मधेसलाई एकातिर, पहाडलाई अर्कोतिर पार्ने तथाकथित राष्ट्रवाद नेपालको हितमा छैन, नेपाली जनताको हितमा छैन। त्यसकारण लिडरसिपले लिड लिन खोजेको। नेपाल भारत सम्बन्ध दरार पैदा गर्दै जानेतिर होइन, समस्या समाधान गर्दै नेपाल राष्ट्रको हितमा अधिकतम कूटनैतिक र राजनीतिक पहल लिने आवश्यकता छ। लिडरले लिड लिन खोजेको तपाईँहरूको सहयोग चाहिएको छ। मलाई तपाईँहरूले यति धेरै प्रेसर गरिदिनु भयो अहिले कि त गएर खबरदार, यो पनि गर्न पाउँदैन, त्यो पनि गर्न पाउँदैनस् भन्नु भने नजा भन्नुहोस्, म जान्नु। होइन भने लिडरको काम देशलाई लिड गर्ने हो। मैले चुनौतीपूर्ण भए पनि यो अवसर ठानेको छु। मलाई त के लागेको छ भने यो पटक नेपाल भारत सम्बन्धको नयाँ आयाम, नयाँ अध्याय, नयाँ पन्ना खुल्छ भन्ने विश्वासको साथ नेपाल राष्ट्र र नेपाली जनताको विश्वास लिएर म जाँदैछु।
प्रचण्डले जोखिम लिने र देशलाई नयाँ दिशामा डोराउने चाहना व्यक्त गरेका छन्, तर उनले यस्तो जोखिम नमोलुन् ताकि देश भूपरिवेष्टित भन्दा पनि भारत वेष्टित बनिरहोस्। छिमेकी बदल्न सकिँदैन, तर छिमेकीसँगको व्यवहार बदल्न सकिन्छ। देशको अहितमा कुनै जोखिम नमोलियोस्। देशको पक्षमा निर्णय हुँदा नाकाबन्दी बेहोर्न समेत नेपाली तयार रहेको इतिहास ताजै छ।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डलाई दिल्लीका गल्ली गल्ली थाहा छ, किनकि भूमिगत हुँदा उनी लामो समय उतै बसेका थिए। उनी दिल्लीले आ गर्दा अलंकार बुझ्न सक्छन्, किनकि 12 बुँदे सहमति गर्दा भारतले गरेको सहयोग र प्रधानमन्त्रीबाट विस्थापित हुँदा प्रभुले गरेको असहयोग उनले भोगेकै छन्। प्रधानमन्त्री प्रचण्डले देशवासीको मुड मज्जाले बुझेको बताएका छन्। देशको पनि मुड बुझेका तथा दिल्लीको पनि दिल छामेका प्रचण्डको भ्रमण देशका लागि जोखिमपूर्ण नहोस्, कामना यही गरौं। दरिलो भएर भ्रमण गर्न शुभकामना दिन चाहन्छौं। आजलाई यति भन्छौं।
दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।